नेपाल क्लियरिङ हाउस लिमिटेडले स्थापना गरेर सञ्चालन गरेका विभिन्न भुक्तानी प्रणालीहरूमध्येमा जुन हामीले डिजिटल पेमेन्ट च्यानल्सहरूलाई अगाडि लिएर जाने सिलसिलामा आजको दिनमा रिटेल कस्टमर्सहरूले ब्याङ्कको अथवा पिएसपी, पिएसओजहरूको, अन्य सङ्घ संस्थाहरूको कस्टमर्सहरूले चाहिँ रिटेलबाट भुक्तानी गर्नको लागि चाहिँ रिटेल कस्टमर्सहरूलाई चाहिँ विभिन्न भुक्तानीका प्रणालीहरू छन्, जस्तो wallet, cards, mobile banking, inter banking, even हामीले नै ब्याङ्कहरूलाई दिएका सेवाहरूमध्येमा कनेक्ट आइपिएसबाट गर्न सकिन्छ। तर सबैभन्दा बढी कारोबार गर्ने, भ्यालु टर्म्समा गर्ने कस्टमर्सहरू जस्तो बिजनेस इन्स्टिट्युसन्सहरूले चाहिँ आज पनि चेकबाट नै अथवा चाहिँ उहाँहरूले आफ्नो पेमेन्ट्सहरू गर्नु पऱ्यो भने चाहिँ ब्याङ्कको ब्रान्चलाई नै गर्नुपर्ने बाध्यता छ आज पनि। त्यो ग्यापलाई फुलफिल गर्नको लागि चाहिँ यो बिजनेस इन्टिटिजहरूले पनि डिजिटल प्लेटफर्मबाट कारोबार गर्नको लागि चाहिने जुन पूर्वाधार हो, त्यो पूर्वाधारको रूपमा चाहिँ हामीले कर्पोरेट पे चाहिँ स्टार्ट गरेको हौँ। सो यो पूर्वाधार चाहिँ हामीले ब्याङ्क वित्तीय संस्था, हाम्रो जुन सदस्य ब्याङ्क वित्तीय संस्थानहरू हुन्छ, उहाँहरूलाई चाहिँ एज ए एडेड सर्भिसको रूपमा भनेको डिजिटल प्लेटफर्म एज ए इन्फ्रास्ट्रक्चरको रूपमा प्रोभाइड गर्छौँ र अनि ब्याङ्क वित्तीय संस्थानहरूले आफ्नो बिजनेस कस्टमर्सहरूलाई चाहिँ यसमा अनबोर्ड गरेर उहाँहरूलाई चाहिँ यो सर्भिसहरू चाहिँ दिनुहुन्छ उहाँहरूले। यो अहिलेको फोकस, प्राइमेरी फोकस नै हाम्रो डिजिटल भएको कारणले गर्दाखेरि एउटा रिटेल कस्टमर्सहरूको लागि चाहिँ एन नम्बर अफ डिजिटल च्यानल्सहरू एभाइलेबल भएको अवस्थामा अब बिजनेस कस्टमर्सहरू जसले चाहिँ ठुलो भ्यालुको ट्रान्ज्याक्सन अथवा चाहिँ बल्कमा ट्रान्ज्याक्सन्स गर्नुहुन्छ, जस्तो स्यालेरी पेमेन्ट, भेन्डर पेमेन्ट, गभर्मेन्टहरूलाई गर्ने ट्रान्ज्याक्सन्सहरू, इन्भेस्टमेन्ट प्लेसमेन्ट्सहरूको लागि गरिने सर्भिस पेमेन्ट्सहरू भयो, त्यस्तो किसिमको पेमेन्ट्सहरू चाहिँ कस्टमर्सहरूले डिरेक्टली ब्याङ्क एकाउन्टबाट नै डिजिटल माध्यमबाट उहाँहरूले गर्न सक्ने अवस्था चाहिँ पुर्याएका छौँ। यसमा हामीले कर्पोरेट पे भनेर चाहिँ एज अ डिजिटल च्यानलको रूपमा दिएका छौँ, तर अन्डरलाइङ ट्रान्ज्याक्सन्सहरू सबै चाहिँ अहिले भएका जुन हाम्रो भुक्तानी, पेमेन्ट एन्ड सेटलमेन्टको सिस्टम्स भनेर एनसिएचएलले दिएको जुन कनेक्ट आइपिएस र एनसिएचएल आइपिएसबाट नै कारोबार हुने भएको कारणले गर्दा यसमा गर्न सकिने कारोबारको सीमा चाहिँ कनेक्ट आइपिएसले दिएको सीमा र अनि आइपिएसले दिएको सीमाभित्रबाट गर्न सक्नुहुन्छ। र कनेक्ट आइपिएसबाट कारोबार गर्दा आजको दिनमा प्रति कारोबार 10 लाखसम्मको ट्रान्ज्याक्सन डिफ्रेन्ट ब्याङ्कमा भयो भने, इन्टर ब्याङ्क ट्रान्ज्याक्सन्स भयो भने र सेम ब्याङ्कमा ट्रान्ज्याक्सन, इन्ट्रा ब्याङ्क ट्रान्ज्याक्सन भयो भने कनेक्ट आइपिएसबाट 1 करोडसम्मको कारोबार गर्न सक्नुहुन्छ म्याक्सिमम लिमिट। अनि आइपिएसको हकमा चाहिँ 20 करोडसम्मको ट्रान्ज्याक्सन चाहिँ इन्टर ब्याङ्क ट्रान्ज्याक्सन्सहरू चाहिँ गर्न सक्नुहुन्छ। यो चाहिँ सिस्टममा भएको सीमा भयो, तर यो इन्फ्रास्ट्रक्चर जुन ब्याङ्कले आफ्नो कस्टमर्सहरूलाई दिनुहुन्छ, ब्याङ्कले आफ्नो जोखिम व्यवस्थापनको आधारमा र कस्टमर पहिचानको हिसाबबाट उहाँहरूले लिमिट चाहिँ तलमाथि गर्न सक्नुहुन्छ। अब यसको मेन अब्जेक्टिभ नै जुन बिजनेस कस्टमर्सहरूले आजको दिनमा चेकहरू काटेर अथवा यो ब्याङ्कलाई चाहिँ इन्स्ट्रक्सन दिएर जुन कारोबार गरिरहेको थियो, त्यसैको नै अल्टरनेट सोल्युसनको रूपमा दिएको भएको कारणले गर्दाखेरि 20 करोडसम्मको कारोबार उहाँहरूले गर्न सक्नुहुन्छ। तर यसमा जोखिम व्यवस्थापनको हिसाबबाट चाहिँ ब्याङ्कले तलमाथि गर्ने प्लस कर्पोरेटले ट्रान्ज्याक्सन गरिसकेपछि पनि आउटगोइङ पेमेन्टमा चाहिँ एकचोटि ब्याङ्कले चाहिँ भेरिफाई गरिसकेपछि मात्रै भुक्तानी अगाडि जाने व्यवस्था पनि हुनसक्छ यसमा। यसमा अहिले दुईटा सिस्टम प्रयोग हुन्छ कर्पोरेट पेको केसमा। जुन अहिले हामीले चाहिँ रिटेल कस्टमर्स, ब्याङ्कको रिटेल कस्टमर्सहरूको लागि भनेर जुन युज भइरहेको कनेक्ट आइपिएस पनि प्रयोग हुन्छ। त्यो प्रयोग हुँदाखेरि चाहिँ कनेक्ट आइपिएसको जुन म्याक्सिमम लिमिट छ त्यतिले मात्रै नै, त्यहीबाट मात्रै नै ट्रान्ज्याक्सन हुने हो भने आइपिएसको हकमा आजको दिनमा पनि हामीले 20 करोडसम्मको चाहिँ जेनरल कस्टमर ट्रान्सफर्स, ब्याङ्कहरूको 50 करोडसम्मको र नेपाल सरकारको हकमा 2 अरबसम्मको कारोबार अहिले पनि हामीले आइपिएसबाट गरिरहेको छौँ भने त्यो सिस्टमबाट चाहिँ ट्रान्ज्याक्सन्स प्रोसेस हुने हो। सो प्रोसेसिङ हुने अथवा चाहिँ यसको कारोबारको फर्स्टआउट हुने काम चाहिँ अन्डरलाइङ जुन हाम्रो अहिलेको क्लियरिङ एन्ड सेटलमेन्ट सिस्टम छ त्यहीँबाट हुन्छ। तर एज एन एक्सटेन्डेड च्यानलको रूपमा चाहिँ ट्रान्ज्याक्सन कहाँबाट प्रविष्टि गर्ने भन्ने चाहिँ कर्पोरेट पेबाट चाहिँ कर्पोरेट्सहरूले अथवा बिजनेस इन्टिटिजहरूले चाहिँ ट्रान्ज्याक्सन उहाँहरूले हाल्नुहुन्छ। सो यो अब एनसिएचएलले अहिले हामीले जुन यो कर्पोरेट पे सिस्टम भनेर जुन हामीले पूर्वाधारहरू विकास गरेको छौँ, यो सबै हामीले लोकल्ली डेभलप गरेर चाहिँ ब्याङ्कहरूलाई दिएका छौँ एज एन एडिसनल फेसिलिटेसन हाम्रो सदस्य ब्याङ्क वित्तीय संस्थानहरूलाई पनि। यसमा इनिसियल क्यापिटल एक्सपेन्डिचर्सहरू ब्याङ्कलाई नलाग्ने गरिकन सिस्टम्सको पनि र त्यसको इन्फ्रास्ट्रक्चर्सहरू पनि एनसिएचएलले यसमा चाहिँ लगानी गरेर कर्पोरेट पे हामीले ब्याङ्कलाई दिएको छौँ भने ब्याङ्कले आफ्नो कस्टमर्सहरूलाई यो सेवा सुविधा दिँदाखेरि चाहिँ ब्याङ्कले आफैले निर्धारण गरेर उहाँहरूले दिन सक्नुहुन्छ भने जुन लाग्ने कारोबार शुल्कको हकमा चाहिँ अहिले जुन कनेक्ट आइपिएस र आइपिएसमा लाग्ने जुन सेवा शुल्क छ, कनेक्ट आइपिएसको हकमा फन्ड ट्रान्सफर्सहरू गर्दाखेरि 2देखि 15 रुपियाँ र अनि आइपिएसको हकमा 2देखि जुन 10 रुपियाँको चार्ज स्ट्रक्चर छ, त्यो ट्रान्ज्याक्सन फी चाहिँ त्यति मात्रै नै लाग्छ। यसमा अब जोखिम व्यवस्थापनको पार्टमा चाहिँ एउटा चाहिँ टेक्निकल जुन सेक्युरिटीको कुराहरू पनि यस्तो किसिमको सिस्टम्सहरूमा चाहिँ राम्रैसँग डिजाइनदेखि लिएर सबै हेर्नुपर्ने हुन्छ भने प्रोसेसले पनि कन्ट्रोल गर्ने हुन्छ भने यसमा चाहिँ टेक्निकल्ली हामीले चाहिँ जुन कर्पोरेट पे भनेर लार्ज भ्यालु ट्रान्ज्याक्सन्सहरू अथवा मिड भ्यालुको ट्रान्ज्याक्सन अथवा चाहिँ बल्कमा पनि ट्रान्ज्याक्सन्सहरू जाने भएको कारणले गर्दाखेरि एक, दोस्रो चाहिँ कर्पोरेट्सहरूको हकमा चाहिँ एकजनाले मात्रै कारोबार गर्न नमिल्ने मल्टिपल अथोराइजेसन्सहरू जस्तो सिग्नेटरिजहरू चाहिने हुन्छ भने त्यो समेतको सबै व्यवस्था गरेर टेक्निकल्ली चाहिँ पब्लिकबाट पनि त्यो इन्टरनेटहरूको थ्रुबाट पनि चल्न सक्ने अथवा चाहिँ सिक्योर्ड नेटवर्क भनेर प्राइभेट नेटवर्कको थ्रुबाट पनि चल्न सक्ने गरिकन चाहिँ हामीले यसलाई चाहिँ व्यवस्था गरेको छौँ, जसमा चाहिँ हाई भ्यालु ट्रान्ज्याक्सन्सहरू कसैले चाहिँ ट्रान्ज्याक्सन्स गर्न खोज्छ भने चाहिँ उसले प्राइभेट नेटवर्कको माध्यमबाट मात्रै कर्पोरेट पेहरू चलाउन सक्छ। उसले चाहिँ पब्लिक नेटवर्क भनेर इन्टरनेटबाट चाहिँ कर्पोरेट पे चलाउँछु भन्यो भने चाहिँ त्यो चाहिँ नर्मली रिटेल ट्रान्ज्याक्सन गरेको जस्तै गरिकन चाहिँ लो भ्यालु ट्रान्ज्याक्सनमा चाहिँ ऊ लिमिटेसन हुन जान्छ भने उसले गरेको जति पनि ट्रान्ज्याक्सन्सहरू छ कर्पोरेटकै हकमा पनि मेकर, चेकर, उसको सिग्नेटरिजको प्रोफाइल्सहरू जति चाहिँ ब्याङ्कले कर्पोरेटलाई चाहिँ अथोराइजेसन दिएको हुन्छ त्यतिसम्मको मात्रै कारोबार गर्न सक्छ। र अनि सेकेन्ड लेभलको चेक एन्ड ब्यालेन्सको हकमा चाहिँ हाई भ्यालु ट्रान्ज्याक्सन्सहरू गयो भने ब्याङ्कले चाहिँ कर्पोरेटले पठाएको ट्रान्ज्याक्सन ब्याङ्कले एकचोटि भेरिफाई अथवा अथोराइजेसन गरिसकेपछि मात्रै फर्दर बाहिर आउटगोइङ पेमेन्टको रूपमा जाने भएको कारणले गर्दाखेरि प्रोसेस वाइज पनि कन्ट्रोल छ। र त्यो सँगसँगै चाहिँ यसमा अब मल्टिफ्याक्टर अथेन्टिकेसन्सहरू भनेर लगइन आइडी, पासवर्ड अनि मल्टिपल चेकर्सहरूदेखि लिएर गुगल अथेन्टिकेटर्सहरूको पनि हामीले एडेड फिचर्सहरू यसमा लगाएको छौँ। सो टेक्निकल्ली सिक्योर नै छ। र यो भन्दै गर्दाखेरि सर्टन केसेसहरूमा चाहिँ कर्पोरेट्सहरूले पनि उहाँहरूको इन्टर्नल प्रोसेसमा पनि अलिकति मिलाउनु पर्ने हुनसक्छ। हिजोको दिनमा उहाँहरूले कुनै पनि किसिमको पेमेन्ट गर्नुपर्ने भयो भने चेकमा साइन गरिन्थ्यो भने उहाँहरूले चाहिँ साइन गर्नुको सट्टामा चाहिँ कर्पोरेट पेबाट नै लगइन गरेर कारोबार गर्ने भएको कारणले गर्दाखेरि त्यो जुन प्रयोगकर्ता हुनुहुन्छ उहाँहरूले पनि आफ्नो लगइनको क्रिडेन्सियल्स, अरू पासवर्ड्सहरू अथवा ट्रान्ज्याक्सन पिन्सहरू, गुगल अथेन्टिकेटरको डिभाइसेसहरू त्यो चाहिँ उहाँहरूले सिक्योरली चाहिँ राखिदिनु पर्ने पनि हुन्छ यसमा। सो इन्टरनेसनल प्र्याक्टिसेसहरू जुन बेन्चमार्क छ त्यो हामीले यहाँ इम्प्लिमेन्ट गरेर अगाडि गएको छौँ। तर यो भन्दै गर्दाखेरि यो सिक्युरिटीसँग रिलेटेड अथवा प्रोसेस र टेक्नोलोजी इम्प्रुभमेन्टको लागि जे जति पनि हामीले फर्दर इम्प्रुभमेन्ट्सहरू गर्नुपर्ने हो त्यो ब्याङ्क वित्तीय संस्थानहरूको फिडब्याकको आधारमा हामीले यसलाई गरेर अगाडि लिएर जान्छौँ। त्यो 2 अरबको सरकारी कारोबारहरू भनेको नेपाल सरकारको कारोबारहरू र ब्याङ्क वित्तीय संस्थानहरूले गर्ने कारोबारहरू भयो। हाम्रो यो लिमिटको केसमा चाहिँ अब हाम्रो जेनरल बुझाइ चाहिँ एउटै पेमेन्ट सिस्टमबाट सबै नै कारोबार हुनुपर्छ र त्यही पेमेन्ट सिस्टममा सबै लिमिट चाहिँ अनलिमिटेड छोडिनुपर्छ भन्ने हुँदैन जस्तो बुझ्छौँ हामीले इन्टरनेसनल प्र्याक्टिसको हिसाबबाट पनि र यस्तो किसिमको नेसनल पेमेन्ट सिस्टम्सहरूको जोखिम व्यवस्थापनलाई हेर्ने बेलामा हामीलाई सानो भ्यालुको रिटेल ट्रान्ज्याक्सन्सहरू, माइक्रो पेमेन्ट्सहरू गर्नको लागि वालेट पनि चाहिन्छ, मोबाइल ब्याङ्किङ पनि चाहिन्छ, त्योभन्दा अलिकति माथिको कारोबार गर्नु पऱ्यो भने कार्ड, इन्टरनेट ब्याङ्किङ पनि चाहिन्छ, कनेक्ट आइपिएस पनि चाहिन्छ भने certain segment of transactions in terms of बिजनेसेसहरूको लागि उहाँहरूले कर्पोरेट पे पनि युज गर्नुहुन्छ। त्यस्तो किसिमको ट्रान्ज्याक्सन्सहरूबाट चाहिँ धेरै कारोबारहरू चाहिँ कभरअप भएर जान्छ। तर स्टिल त्योभन्दा माथिको कारोबारहरू गर्नु पऱ्यो भने उसले ब्याङ्कलाई भन्ने अथवा आरटिजिएसबाट ट्रान्ज्याक्सन गर्नुपर्ने व्यवस्था त्यो चाहिँ हुन्छ। भनेपछि कम्प्लिट वालेटदेखि आरटिजिएससम्म जति पनि पेमेन्ट सिस्टम्सहरू छ त्यो सबैको प्रयोग गरेर हामीले चाहिँ इन्टायर पेमेन्टको जति पनि ट्रान्ज्याक्सन्सहरू गर्नुपर्ने हुन्छ बिजनेसलाई अथवा अरू इन्टिटिजहरूलाई त्यसबाट कभर गर्ने हो कि न कि कर्पोरेट पेमा बिस्तारै लिमिट मात्रै बढाएर लिएर गएर चाहिँ त्यसले चाहिँ एक्चुअल सोल्युसन चाहिँ नदिन सक्छ। So corporate pay focused at bulk transactions, mid value, हाम्रो एसएमई, एमएसएमइजदेखि लिएर चाहिँ जुन केही हदमा चाहिँ लार्ज इन्स्टिट्युसन्सहरू छ उहाँहरूको कारोबार गर्ने जुन युज केसेसहरू छ, उहाँहरूको मेजर ट्रान्ज्याक्सन भनेको fund transfer, vendor payment, party payment, Nepal सरकारलाई बुझाउने कारोबारहरू भयो, स्यालेरी पेमेन्ट, एसएसएफ, इपिएफलाई गरिने भुक्तानीहरू, मेजर कम्पोनेन्ट्सहरूलाई चाहिँ कभरअप हुने गरिकन लिमिटले पनि र प्रोसेसले पनि त्यो पर्सपेक्टिभबाट चाहिँ कर्पोरेट पे अगाडि आएको छ र अनि यसले चाहिँ मेजर ट्रान्ज्याक्सन्सहरू चाहिँ कभर गर्छ भन्ने चाहिँ हाम्रो एक्सपेक्टेसन छ। यो नेपाल सरकारको ट्रान्ज्याक्सन्सहरूको हकमा रेभेन्यू कलेक्सन टिपिकलीको केसमा हामीले योभन्दा अगाडि चाहिँ हामीले कर्पोरेट कनेक्ट आइपिएसको माध्यमबाट जुन हामीले नेपाल सरकारको विभिन्न निकायहरूको भुक्तानीहरू राजस्वमा चाहिँ कर र गैर कर ट्रान्ज्याक्सन्सहरू जुन हामीले प्रोसेस गरिदिरहेको छौँ, त्यो भनेको चाहिँ कम्प्लिटली इन्डिभिजुअल्सहरूले नेपाल सरकारलाई बुझाउनु पर्ने ट्रान्ज्याक्सन्सहरू जस्तो प्रिजम्टिभ ट्याक्स अथवा चाहिँ प्रोप्राइटरीसम्मको ट्रान्ज्याक्सन्सहरू भयो, लोकसेवाको फी, पासपोर्टको, कम्पनी दर्ता गर्दाखेरिको फिजहरू भने त्यो चाहिँ जेनरल कस्टमर्सहरूले अथवा चाहिँ उहाँहरूको अडिटर अथवा ट्याक्स एसिस्टेन्ट्सहरूले चाहिँ तिर्दिने माध्यमबाट चाहिँ अहिले भइरहेको भयो। अब कर्पोरेट पेमा नै लगाउँदाखेरि चाहिँ जुन बिजनेस कस्टमर्सहरूले जुन मन्थली तिर्नुपर्ने भ्याट, टिडिएस अथवा एनुअल अरू बुझाउनु पर्ने ट्याक्सहरू भयो अथवा कम्पनीको दर्ता गर्दाखेरि बुझाउनु पर्ने अथवा लोकल गभर्मेन्ट्सहरूलाई बुझाउनु पर्ने जति पनि हाम्रो सेवा शुल्कहरू बुझाउनु पर्ने छ, त्यो सबै नै यो कर्पोरेट पेको थ्रुबाट पनि गर्न सक्ने भएको कारणले गर्दाखेरि एउटा त उहाँहरूको आफ्नो बिजनेस रिक्वायरमेन्टको लागि गरिने भुक्तानी भयो, दोस्रो चाहिँ कम्प्लायन्स र नेपाल सरकारलाई बुझाउनु पर्ने पनि मेजर ट्रान्ज्याक्सन्सहरू चाहिँ डिजिटलमा उहाँहरूले गर्न सक्ने भएको कारणले गर्दा एउटा त कर्पोरेटलाई सजिलो हुने भयो भने यस्तो किसिमको कारोबारबाट जुन रेभेन्यू जुन हाम्रो राजस्व सङ्कलन हुने हो त्यसको भ्यालु बढी हुने भएको कारणले गर्दा नेपाल सरकारलाई पनि एउटा एडिसनल सर्भिस डेलिभरी च्यानलको थ्रुबाट रेभेन्यू कलेक्सन हुन जान्छ। यसमा कर्पोरेट पेको हकमा आजको दिनसम्म हाम्रो 25वटा जति ब्याङ्क वित्तीय संस्थानहरू यसमा चाहिँ आबद्ध हुनु भइसकेका छन् र 12 वटा ब्याङ्क वित्तीय संस्थान चाहिँ सञ्चालनमा नै आइसक्नु भएको छ। उहाँहरूको थ्रुबाट करिब करिब 100वटा जति कर्पोरेट्सहरू चाहिँ अहिले इनरोल भएर उहाँहरूले कारोबार गर्न थाल्नु भएको छ अहिले। हालाकि यो चाहिँ अहिले सुरुवाती मात्रै हो। अब यसबाट हाम्रो अहिले यो सम्मको कारोबारहरू हेर्दाखेरि चाहिँ करिब करिब 8 करोड जतिको ट्रान्ज्याक्सन चाहिँ हामीले कर्पोरेट पेमा चाहिँ आइसकेको देखिन्छ। तर यसमा मेजोरिटी ब्याङ्कहरूले चाहिँ एउटा ब्याङ्कले दुई तिनवटा दुई तिनवटा चाहिँ बिस्तारै अनबोर्डिङ गरेर बिस्तारै उहाँहरूको पनि प्रोसेस स्ट्रिमलाइन गर्ने, कर्पोरेटले पनि ब्याङ्कले पनि र अनि एनसिएचएलको पर्सपेक्टिभबाट पनि यो सुरुवाती दिनहरू भएको कारणले गर्दा सिस्टम पनि स्टेबल गर्दै अगाडि लिएर गइरहेको छौँ। र तर यो अगाडि जाँदाखेरि चाहिँ अहिलेको रिक्वायरमेन्ट र मार्केट डिमान्ड हेर्दाखेरि चाहिँ धेरै कर्पोरेट्सहरूले चाहिँ यो खोजिरहेको नै प्लेटफर्म भएको कारणले गर्दाखेरि ब्याङ्कमा चाहिँ request for onboarding in corporate pay त्यो चाहिँ एक्सेसिभली बढेको चाहिँ देखिन्छ। यसमा हाम्रो अहिले यसमा फोकस चाहिँ टार्गेट गरिरहेको भनेको चाहिँ हाम्रो एसएमइजहरू, एमएसएमइजहरू चाहिँ कोर इन्टिटिजहरू भयो। त्यो भन्नु भनेको चाहिँ ब्याङ्कमा आजको दिनमा सबैभन्दा बढी चेकबुक युज गर्ने जो कस्टमर्सहरू हुनुहुन्छ त्यो चाहिँ हाम्रो की पोटेन्सियल कस्टमर्सहरू भयो ब्याङ्कको पर्सपेक्टिभबाट भएकोले अब नम्बरै चाहिँ ठ्याक्क फिक्स्ड अहिले सुरुवाती भएको कारणले गर्दाखेरि त्यो मार्केटले कसरी पिकअप गर्छ भन्ने चाहिँ हामीलाई अलिकति टाइम लाग्ला यसमा। तर इन नेक्स्ट 1 इयर, यो फिस्कल इयरको अन्तसम्ममा चाहिँ हामीले सबै ब्याङ्क वित्तीय संस्थानहरूमा कर्पोरेट पे अन चाहिँ फ्यासिलिटी दिन सक्ने व्यवस्थासम्म ल्यायौँ भने नेक्स्ट फिस्कल इयरमा चाहिँ कर्पोरेट पेको माध्यमबाट चाहिँ मेजर ट्रान्ज्याक्सन्सहरू चाहिँ हामीले लिएर आउने चाहिँ टार्गेट गरिरहेछौँ।